वाग्ले।
निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ जस्तो लाग्छ।
कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
अब केही गर्न सक्ने, देशको लागि विकास गर्न सक्ने, अलि नयाँ सोच भएको यङ खालको नेताहरू उठोस् भन्ने जस्तो लाग्छ।
अनि कस्ता उम्मेदवारलाई मत दिन चाहनुहुन्छ?
जसले चाहिँ अलिक गर्ने खालको घोषणापत्रहरू ल्याउनुहुन्छ, जसले चाहिँ अलि देशको लागि केही निकास दिन सक्नुहुन्छ, यसो घोषणापत्रहरू हेरेर उहाँहरूको लागि सेलेक्ट गर्छु।
अनि निर्वाचनको बारेमा तपाईँलाई अरू के भन्नु छ?
निर्वाचन होस्, राम्रो मान्छे आओस्, राम्रो मान्छेले जितोस्, यही नै हो।
मेरो नाम विक्रम गजमेर।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ, हुन्छ नि।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सकेसम्म राम्रै तरिकाले होस्, ताकि अब दुःख उयसहरू नहोस्, राम्रै तरिकाले होस् भन्ने।
कस्तो उम्मेदवार चाहिँ उठोस् जस्तो लाग्छ क्या तपाईँलाई? राम्रो नराम्रो?
राम्रो भन्नाले अब मेरो भनाइमा चाहिँ अब एमाले नै उठ्यो भने राम्रो हुन्छ।
अनि कस्ता उम्मेदवारलाई मत दिन चाहनुहुन्छ तपाईँ?
म एमालेलाई पनि दिन्छु।
भनेको कस्ता उम्मेदवार? एमालेका पनि अब यस्तै राम्रा नराम्रा उम्मेदवार छन् नि, जस्तै होइन, जसको चाहिँ अब भिजन भएकोलाई दिन चाहनुहुन्छ कि भिजन नभएकोलाई चाहिँ?
सकेसम्म राम्रै राम्रो। म त्यो विषयमा चाहिँ अलिक पछि गरेर भन्न चाहन्छु।
अनि निर्वाचनको बारेमा अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अरू सकेसम्म अब राम्रै मान्छे उठेर गऱ्यो भने राम्रै हुन्छ। अब त्यति नै भन्न चाहन्छु।
नाम?
म रामचन्द्र नेउपाने।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ जस्तो लागेको थियो, फेरि पछिल्लो समय संविधान संशोधनको कुरा जुन आएछ त्यो प्रतिपक्षले असहमति व्यक्त गरिरहेको अवस्थामा चाहिँ अलिक शङ्का देखिरहेको छ।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब उम्मेदवार भनेको चाहिँ जनताको प्रतिनिधित्व गर्ने मान्छेले साँच्चै मुलुकमा लाई माया गर्ने र यो मुलुकको विकास होस् भन्ने चाहना राख्ने मान्छेले चाहिँ प्रतिनिधित्व गर्नुपर्छ हाम्रो भन्ने लाग्छ।
अनि कस्ता उम्मेदवारलाई चाहिँ मत दिन चाहनुहुन्छ तपाईँ?
जस्तो मैले अघि भने कि साँच्चै यो मुलुकलाई माया गरेर मुलुकको विकास चाहने र मुलुकको विकास गर्न क्षमता राख्ने पनि त्यस्तो उम्मेदवार भयो भने मत दिनुपर्छ भन्ने लाग्छ।
अनि यो निर्वाचनको बारेमा के अरू थप केही कुरा भन्न चाहनुहुन्छ?
अब चाहिँ के छ भने लामो समयपछि चाहिँ नेपालमा निर्वाचन हुन लागिरहेको छ होइन, यो निर्वाचन भइदिए हुन्थ्यो भन्ने चाहिँ मुलुकले एउटा गति लिन्थ्यो, संविधान कार्यान्वयनमा चाहिँ यसले गति अगाडि बढ्थ्यो भन्ने लाग्छ। त्यस कारणले निर्वाचन चाहिँ भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
हजुरको नाम?
म रुद्र पौडेल।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ हजुर?
निर्वाचन चाहिँ 50-50 नै छ जस्तो लाग्छ अहिले त।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
उम्मेदवार त तपाईँको अब जनताले पताउने, तपाईँको चाहिँ अब युवा उम्मेदवार होइन, विकास निर्माण सम्बन्धी चाहिँ अब काम गर्न सक्ने, अब त्यही हो।
अनि कस्तो उम्मेदवारलाई चाहिँ मत दिन चाहनुहुन्छ?
अब तपाईँको असल चरित्र भएका, अब विकास निर्माण सम्बन्धी कामहरूलाई अगाडि बढाउन सक्ने, अब त्यही नै हो।
निर्वाचन
चरित्रवान, सबैभन्दा चरित्रवान।
अनि यो निर्वाचन सम्बन्धी अरू के एक्स्ट्रा कुरा थप्न चाहनुहुन्छ त्यसमा?
अब यस्तो निर्वाचन चाहिँ हुनुपर्छ, जनताको चाहिँ आम जनताको चाहना त्यही छ होइन। यत्रो 20 वर्ष भयो चुनाव, स्थानीय निकायको चुनाव हुन नसकेको। स्थानीय निकायको एउटा चुनाव भयो भने जनप्रतिनिधिहरूले विकास निर्माणदेखि हरेक कुराहरूमा चाहिँ काम गर्न सहिलो हुने, स्थानीय निकायका मान्छेहरूलाई सजिलो हुन्थ्यो।
हजुरको नाम?
मेरो गुड्डु कुमार रौनियार।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब देशमा निर्वाचन हुन्छ जस्तो लाग्छन्, माहौल बनिसकेका छन्, तातिसकेका छन्, गाउँदेखि सहरसम्म सबैतिर निर्वाचनको माहौल जस्तो देखिरहेछ अहिले, हुन्छ जस्तो लाग्छ।
अनि कस्तो उम्मेदवार चाहिँ उठोस् भन्ने चाहनुहुन्छ तपाईँ निर्वाचनमा?
मैले निर्वाचनमा अबको निर्वाचनमा युवा उम्मेदवार होइन, अलिकति म्याच्योर्ड उम्मेदवार र सबैलाई समेटेर लैजाने जुन उम्मेदवार विकासको पक्षमा छ, जस्तै रोजगारीको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी होइन, तपाईँको सुरक्षाको ग्यारेन्टी, त्यस्तो उम्मेदवार चाहिँ उठोस् भन्ने मलाई लाग्छ।
अनि कस्ता उम्मेदवारलाई चाहिँ तपाईँ मत दिन चाहनुहुन्छ?
मैले चाहिँ युवा होस् र त्यसमा होइन लङ टर्मसम्म भिजन होस्, देशलाई अलिकति आर्थिक स्थितिमा सुदृढ पार्ने भिजन होस्, देशलाई चाहिँ आर्थिक प्रगति गरोस् होइन, सुरक्षाको ग्यारेन्टी गरोस्, यहाँ बाटोघाटोको सुविधा गरोस्, त्यस्तो जो विकासशील उम्मेदवार छन् त्यस्ता उम्मेदवारलाई म मत दिन चाहन्छु।
अनि तराईतिर यो तराईतिर चाहिँ निर्वाचनको के कस्तो माहौल छ त?
तराईतिर जेठ 31मा निर्वाचन हुने छाटघाट छन् प्रदेश नम्बर 2 तिर प्रायः चाहिँ होइन। मेन झगडा भनेको प्रदेश नम्बर 2 मा नै थियो होइन। प्रदेश नम्बर 2 का नेताहरूले, यी मधेसी मोर्चाका नेताहरूले अब चुनावमा होमिएका छन्, चुनाव हुन्छ जस्तो पनि लाग्छन् अब, किनभने जेठ 31 गते अब दुई धारमा चुनाव हुने देखिरहेछन्, वैशाख 31 र जेठ 31। तराईमा पनि चुनाव हुन्छन् र मधेसी दल र अरू तराईका अरू काङ्ग्रेस, एमाले सबै दलहरू अहिले चुनाव हुन्छ भन्नेतिर नै लागेको देखिन्छ।
अनि यो निर्वाचन सम्बन्धी अरू थप केही बताउन चाहनुहुन्छ?
निर्वाचनमा अब निर्वाचन भाँडभैलो नहोस् होइन, प्रहरीद्वारा अब सुरक्षाको ऊ होस् होइन। म्यादी प्रहरीहरू पनि अब आइसकेका छन् होइन, म्यादी प्रहरीहरू पनि नेपाल सरकारले बनाइसकेका हुन् म्यादी प्रहरी। सुरक्षाको ग्यारेन्टी होस् उसमा, किनभने मतदाता सुरक्षा नभएको कारणले पनि डराइरहेका हुन्छन्। त्यसमा सबभन्दा प्रथम म के भन्न चाहन्छु, सुरक्षाको ग्यारेन्टी होस्, त्यसपछि नै मतदाताले चाहिँ, तर सबै जसो मतदाताले चाहिँ मत हाल्नै पर्छ, किनभने आफ्नो मतको कुरा हो। मत भोलि पर्सि चाहिँ नराम्रो उम्मेदवारले जित्यो भने पछि दुःख हुन्छ होइन। त्यही भएर मत चाहिँ राम्रो उम्मेदवारले देऊ होइन, र मत चाहिँ हाल्न जानुपर्छन् भनेर मेरो चाहना छ।
हजुरको नाम?
सृजना लाखा हो।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ भन्दा पनि भयो भने राम्रो हो, होइन?
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
कस्तो उम्मेदवार भन्ने अब जसले चाहिँ नि हाम्रो जनताको हितको लागि होइन, अब देशको लागि राम्रो गरोस् त्यही उठोस् भन्ने त चाहना सबैलाई हुन्छ नि।
अनि कस्तो उम्मेदवारलाई मत दिन चाहनुहुन्छ?
कस्तो भन्दा पनि मैले यो सम्बन्धी सोचेकै पनि छैन होइन, तर चाहिँ नि जसले चाहिँ नि हाम्रो देशको लागि राम्रो गर्छ उसैको लागि मत दिने चाहिँ सोच छ।
अनि यो निर्वाचन सम्बन्धी अरू केही थप केही भन्न चाहनुहुन्छ?
अब के भन्ने, निर्वाचन चाहिँ नि हुनु अत्यन्त आवश्यक नै चिज हो होइन। यसले चाहिँ नि अब निर्वाचन भयो भने देशमा परिवर्तन ल्याउँछ, ल्याउनु जरुरत पनि छ, आवश्यक पनि भइसक्यो। त्यही भएर चाहिँ नि चाँडै भयो भने राम्रो लाग्छ मलाई चाहिँ नि।
तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ विक्रम खड्का हो, खिरिमा 4 खोटाङ।
हजुर, अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन चाहिँ हुन्छ जस्तो पनि लाग्छ र नहुन पनि सक्छ होइन। अब विवादहरू मिलाउन सकेनन् नेताहरूले भनेदेखि यो निर्वाचन हुँदै हुँदैन होइन। यो अब जुन कुरामा चाहिँ मिलिराखेको छैन त्यो कुराहरू चाहिँ नेताहरूले दिनरात गरेर जसरी सकारात्मक तरिकाले मिलाउन सक्नुभयो भने कन्फर्म 100% चाहिँ चुनाव हुन्छ। त्यो कुरा मिलाउन सक्नु भएन भनेदेखि कुनै हालतमा पनि यो चुनाव चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन, त्यस्तो हुन्छ सर।
कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ तपाईँ?
उम्मेदवारको विषयमा चाहिँ सर देशलाई माया गर्ने, देशको उज्जवल भविष्य निर्माण गर्न सक्ने युवा होइन, फरक खालको होइन, त्यस्तो खालको मान्छे चाहिँ आवश्यकता छ नेपाललाई र त्यस्ता उम्मेदवारहरू चाहिँ नेपाली जनताहरूले पनि चिन्न सक्नुपर्छ। हिजोको रूढिवादी परम्परामा हिँडेर हामी धेरै पछाडि परेका छौँ, त्यस्तो रूढिवादीमा हामी हिँड्नु हुँदैन। अहिलेको अवस्थाअनुसार हामी पनि त्यही अनुसार चेन्ज हुँदै जानुपर्छ र त्यही अनुसार चाहिँ हाम्रो सोच विचार शक्तिहरूलाई पनि, योजनाहरूलाई पनि सकारात्मक तरिकाले परिवर्तन गर्दै जानुपर्छ भन्ने लागेको छ सर।
अनि कस्तो उम्मेदवारलाई मत दिन चाहनुहुन्छ तपाईँ?
उम्मेदवारहरू भन्ने कुरा, नेताहरू भन्ने कुरा के हो भने नेपाली जनताहरू मेरा परिवारहरू हुन्, नेपाल मेरो धरती हो, जन्मभूमि हो, मैले राम्रो देश बनाउनुपर्छ, मेरा यी जनताहरू चाहिँ छोराछोरी हुन्, मैले मेरै परिवार जस्तो, मेरै श्रीमती जस्तो, मेरै छोरा जस्तो, मेरै छोरी जस्तो परिवारहरू चाहिँ मेरा जनताहरू चाहिँ हुन् भन्ने चाहिँ उम्मेदवारको मन मस्तिष्कमा हुनुपर्छ र त्यस्तो मन मस्तिष्क भएको मान्छे, त्यस्तो आचरण भएको मान्छे भविष्यमा कुनै हालतमा पनि पछि हट्दैन, उहाँ चाहिँ अगाडि नै बढिरहनुहुन्छ भन्ने मलाई लागेको छ सर।
अनि निर्वाचनको बारेमा अरू के भन्न चाहनुहुन्छ?
निर्वाचन हुन्छ, यो आवश्यकता छ, चाहिएको छ। यो सरल र सभ्य भव्य तरिकाले, यो आकर्षित तरिकाले यो हामी नेपालीहरूले चाहिँ समाधान गरौँ। कुनै पनि त्यस्ता नराम्रा घटनाहरू नघटाउँ। हामी नेपालीहरूले एउटा चाहिँ बुद्ध जन्मेको देशमा अहिले द्वन्द्व भइरहेको छ, यो चाहिँ नगरौँ भन्ने लागेको छ सर।
हजुरको नाम?
मेरो नाम जीवन भण्डारी।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, हुनुपर्छ।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
उम्मेदवार भन्नाले अब यस्तो सस्तो प्रचारबाजी भन्दा पनि होइन, साँच्चीकै स्थानीय निर्वाचन भनेको स्थानीय क्षेत्रलाई विकास गर्न सक्ने टाइपको हामीलाई उम्मेदवार चाहिएको छ होइन, त्यसै टाइपको चाहिएको छ।
अनि कस्ता उम्मेदवारलाई मत दिन चाहनुहुन्छ तपाईँ?
म चाहिँ पार्टीभन्दा पनि स्थानीय निर्वाचन भएकाले आफ्नो स्थानीय क्षेत्रलाई बुझेको र स्थानीय स्तरमा विकास गर्न सक्ने टाइपको उम्मेदवारलाई मत दिन चाहन्छु।
अनि यो निर्वाचन सम्बन्धी अरू केही थप्न चाहनुहुन्छ?
यो निर्वाचनलाई अब राजनीतिक दलहरूले सस्तो प्रचारबाजी भनेर प्रचार गरिरहेका छन् होइन। राजनीतिक दलहरूले आफ्नो के के नारा बनाउने भए नभएका कुराहरूलाई आफूलाई जस आफूमाथि थुपार्ने अनि जनतालाई भुल्याउने किसिमले गरिरहेका छन्। यसलाई चाहिँ जनता सचेत हुन आवश्यकता छ र साँच्चीकै कसले विकास गर्न सक्छ र कसले के गरेको छ मूल्याङ्कन गरेर जनताले भोट दिनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो नाम जीवनराज देवकोटा, मेरो घर कालीकोट हो।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन पक्कै पनि हुनुपर्छ, मलाई पनि लाग्छ जस्तो छ, हुन्छ होला देशमा।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
उम्मेदवार चाहिँ समाजसेवी हुनुपर्छ। अब विभिन्न पार्टीकाले अलिकति पावर सो जस्ता कुरा गर्छन्, अनि स्थानीय स्तरको समाजसेवी व्यक्तिलाई दिनुपर्छ उम्मेदवार। त्यस्ता व्यक्तिलाई जनताले चाहिँ छान्नुपर्छ र जनताको हित अगाडि गएर पार्टी नभनेर जनताको समाजसेवी गर्ने व्यक्तिलाई मात्रै छानेर अगाडि बढ्दा राम्रो होला जस्तो लाग्छ मलाई।
अनि कस्तो उम्मेदवारलाई चाहिँ तपाईँ मत दिन चाहनुहुन्छ त?
म राम्रो समाजसेवी अथवा सबै व्यक्ति जनताको मार्मिक कुराहरू बुझ्ने उम्मेदवारलाई म छनौट गर्न चाहन्छु मेरो भावनामा।
अनि निर्वाचन सम्बन्धी अरू के थप्न चाहनुहुन्छ?
निर्वाचन सम्बन्धी विभिन्न अब दलहरूले त्यो आफ्नो राम्रा काम मात्र देखाउने, पछि परिमाण चाहिँ नदेखाउने, त्यस्तो कुराहरूको लागि चाहिँ कुनै पनि पम्पलेट अथवा झन्डा अथवा कुनै पनि छापहरू यस्तो नदेखाएर कमसेकम सबै जनतालाई राम्रो कुराको लागि प्रतीक्षा दिन, राम्रो कुराको सेवा दिन र राम्रो कुराको बाटोघाटो निर्माण जे सुविधा छैन त्यो सुविधाको लागि राम्रो काम गर्नको लागि विशेष गरी ज्ञापन पत्रहरू निकाल्दा राम्रो हुन्छ।
हजुरको नाम?
पार्वती सुनाम।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनु पनि पर्छ र हुन्छ जस्तो पनि लाग्छ।
अनि कस्तो उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ तपाईँ?
उम्मेदवार चाहिँ अब त्यसलाई माया गर्ने, जो अलिकति ग्रासरुटबाट उठेर आएको र यो अहिलेको आवश्यकता यो हो भनेर अलिक गहिरोसँग पहिचान गरेको र बाहिरी त्यो आदर्शका कुरा गर्ने भन्दा पनि व्यवहारिक कुरा जानेको उम्मेदवार चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अनि कस्तो उम्मेदवारलाई मत दिन चाहनुहुन्छ तपाईँ?
अब जुन कुरा अहिले मैले भने त्यही उम्मेदवारलाई नै हो मैले छान्ने चाहिँ।
अनि निर्वाचनको बारेमा अरू के थप्न चाहनुहुन्छ?
निर्वाचन अब शान्तिपूर्ण हुनुपर्छ, सबैले मत दिन पाउनुपर्छ होइन, वातावरण बन्नुपर्छ, सहज हुनुपर्छ र यो अब यो ठाउँमा अहिले पछि अर्को र अरू कुराहरूले चुनावलाई चाहिँ प्रभावित पार्नु हुँदैन। निष्पक्ष अनि सुरक्षित तरिकाले होइन, सबैले आफ्नो मत दिनका लागि चाहिँ आत्मविश्वासका साथ जान पाउने वातावरण चाहिँ बन्नुपर्छ।
हजुरको नाम?
देविका धमला।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अँ।
अनि कस्ता उम्मेदवार उठुन् भन्ने लाग्छ तपाईँलाई?
उम्मेदवार चाहिँ पार्टीलाई भन्दा व्यक्ति हेरेर गर्ने हो होइन, देशको विकास गर्ने खालको।
अनि कस्ता उम्मेदवारलाई भोट दिन चाहनुहुन्छ तपाईँ?
पार्टी हेरेर भन्दा व्यक्ति हेरेर हो होइन, सक्षमलाई, जसले चाहिँ केही गर्छ होला भन्ने लाग्छ उहाँलाई जिताउने।
सक्षमलाई दिन। अनि निर्वाचनको बारेमा अरू के थप्न चाहनुहुन्छ तपाईँ?
छैन, धन्यवाद।
हजुरको नाम?
पुरुषोत्तम लोहनी।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ नि तपाईँलाई?
अझै पनि एस्योर्ड हुने वातावरण छैन।
अनि कस्ता उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ?
जसले देशबाट लिने होइन देशलाई दिने खालको एक्सपेक्ट गरेको
अनि कस्ता उम्मेदवारलाई चाहिँ मत दिन चाहनुहुन्छ तपाईँ?
भन्दैछु। जसले देशलाई केही यो स्थानीय चुनाव भएकोले टोल गाउँ छिमेकले केही दिन सक्ने एक्सपेक्ट गरेको, तर दुर्भाग्य सबै लिन मात्र खोज्दैछ नि। पद र पैसा, बजेट झ्वाम, त्यो बाहेक केही देखाएको छुइनँ मैले।
अनि निर्वाचन कस्तो भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन निष्पक्ष राम्रो भइदियोस्।
रामप्रसाद लामिछाने।
अनि कस्ता उम्मेदवार उठुन् भन्ने चाहनुहुन्छ तपाईँ?
उम्मेदवार त स्वच्छ उठ्नुपर्छ एकदम, होइन, एकदम बिना दाईका कि उम्मेदवारै अब धेरै दाई लागिसकेका छन् अहिले पहिलादेखि नै, होइन। पार्टीले गर्दाखेरि यो भयो क्या। एकदम
अनि तपाईँलाई चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ मत दिन मन छ?
म त स्वच्छ काम गर्न सक्ने खालका आफ्नो गाउँको, होइन, आफ्नो नगरको अथवा आफ्नो वडाको, होइन, काम गर्न सक्ने खालकालाई छान्ने हो हामीले।
अनि निर्वाचन कस्तो भइदियोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
निर्वाचन त राम्रो, स्वच्छ, धाँधली रहित, होइन, र खिचातानी नभइकन त्यस्तो खालको निर्वाचन हुनुपर्छ। कसैले कसैलाई प्रभावमा पारेर अथवा उ गरेर भोट खसाल्न लाउने यताउति गर्ने त्यो हुँदैन। किनभने म स्वच्छ म कसलाई दिनुपर्छ भने मलाई थाहा छ, अर्को पनि त्यस्तै निक्लिनुपर्छ, मलाई दिनुपर्छ भन्ने थाहा छ नि त उसलाई, कसलाई दिनुपर्छ भने त्यसलाई थाहा हुन्छ होइन। त्यस्तो मान्छेलाई उम्मेदवार बनाउनु पनि पर्छ पार्टीहरूले र त्यस्तोलाई भोट हाल्नुपर्छ।
म सबिन शाक्य।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनु त पर्ने हो, आवश्यकता पनि हो, हुनुपर्छ।
अनि यो निर्वाचनमा चाहिँ कस्ता उम्मेदवार चाहिँ उठ्नु भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब कस्तो भन्दा नि राम्रो उम्मेदवारहरू चाहियो हामीलाई, जुन देशप्रति इमान्दारी होस्, राम्रो गरोस् र एउटा अहिलेको स्थितिलाई एउटा राम्रो गन्तव्यतिर पुर्याइदियोस्।
अनि जस्तै तपाईँको आफूले चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ मत दिन चाहनुहुन्छ?
हजुर। अरूभन्दा नि अब अघि भने जस्तै अब यो जसले देशलाई एउटा राम्रो गन्तव्यतिर लैजाओस्, मेरो पहिलो प्राथमिकता त्यहीतिर हुन्छन् है। अब अहिले देश निकै अलिकति जटिल अवस्थामा गइरहेछन्, अलि राम्रो होस् र देशले एउटा र युवावर्गले अझ विशेष गरी चाहिँ राम्रो मार्गदर्शन पाओस्, यही चाहन्छु म।
अनि यो निर्वाचन चाहिँ कस्तो भइदियोस् भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ?
निष्पक्ष, पक्कै पनि निष्पक्ष हुनुपर्छ है। र जो मनोनयन भएर आउँछन् त्यो सही व्यक्ति र हाम्रो देशको लागि राम्रो गर्ने मान्छे व्यक्ति चुनिएर आओस्, त्यही चाहन्छु।
हजुरको नाम?
जावेद हुसेन।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनु पर्ला जस्तो लाग्छ।
अनि कस्ता उम्मेदवार चाहिँ उठुन् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अलि राम्रो खालका देश बनाउने खालका त्यस्तो खाले।
अनि तपाईँ आफूले चाहिँ निर्वाचनमा भोट हाल्दाखेरि चाहिँ कस्ता उम्मेदवारलाई भोट हाल्नुहुन्छ?
अब आफ्नो चोइसको जुन राम्रो लाग्छ त्यसरी।
अनि निर्वाचन कस्तो भइदियोस् भन्ने लाग्छ तपाईँलाई?
निर्वाचन सरल रूपले सहज रूपले होस्, त्यही हो।
रोमी लिम्बू हो।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खै हुनु त हुन्छ जस्तो लाग्छ, तर टाइममा चाहिँ हुँदैन जस्तो लाग्छ।
अनि कस्ता उम्मेदवार चाहिँ यो निर्वाचनमा उठुन् भन्ने लाग्छ तपाईँलाई?
मेरो विचारमा अब कस्तो भने एकदम योग्य एउटा हुन्छ नि, समाजमा त्यस्तो राम्रो काम गर्ने जस्तो लाग्छ है।
अनि तपाईँ आफूले भोट हाल्दाखेरि चाहिँ कस्तो उम्मेदवारलाई भोट हाल्नुहुन्छ?
कस्तो अब जो जसले राम्रो काम गरेको छ पहिले है, उसको जसको राम्रो रेकर्ड छ त्यसलाई नै जस्तो लाग्छ।
अनि यो निर्वाचन कस्तो हुन्छ जस्तो लागिरहेको छ?
निर्वाचन अब पहिले पनि खासै त्यस्तो भएको छैन, त्यस्तो प्रगति गरेको जस्तो लाग्दैन। अब खै त्यस्तै लाग्छ, राम्रो होला।
समृद्धि खनाल।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन खै थाहा भएन, स्योर छैन कुरा सुन्दाखेरि।
अनि कस्ता उम्मेदवार चाहिँ उठुन् भन्ने लाग्छ तपाईँलाई?
अब कस्तो भन्दाखेरि अब जनता देशको लागि केही गर्ने राम्रो खाले उठोस् भन्ने लाग्छ।
अनि तपाईँले आफूले भोट हाल्दाखेरि चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ तपाईँले चाहिँ भोट हाल्नुहुन्छ?
अब जसले हाम्रो देशको विकासको लागि केही गर्छ जस्तो लाग्छ त्यसैलाई हाल्ने त हो नि।
अनि निर्वाचन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो हुन्छ
कस्तो निर्वाचन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब कस्तो हुन्छ भनौँ, अझ अलि शान्तिपूर्ण, धेरै नहोस् त्यो पनि त्यस्तै हो।
शान्तिपूर्ण। हजुरको नाम?
मेरो नाम रूपेश दाहाल।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनैपर्छ, हुन्छ होला, सायद हुनैपर्छ।
अनि कस्ता उम्मेदवार उठोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब नेपालमा उम्मेदवार हेर्नुहोस्, अब अहिलेको उम्मेदवार सबै उस्तै छ। हामीलाई उम्मेदवार भनेको केही अब प्रगति होस्, देशलाई केही गरोस्, केही गर्छु भनेर लागोस्, केही आफू उसमा एउटा एटिट्युड, आफ्नो धारणा हुनुपऱ्यो, उसको एउटा भिजन हुनुपऱ्यो, उसले के गर्छु भन्ने थाहा हुनुपऱ्यो। त्यस्तो खालको उम्मेदवार उठेपछि हामीलाई अलिक फाइदा हुन्छ सायद।
अनि तपाईँ आफूले चाहिँ भोट हाल्दाखेरि चाहिँ कस्तो उम्मेदवारलाई चाहिँ भोट हाल्न चाहनुहुन्छ?
म आफूले उम्मेदवार मलाई खासै अहिले कोही मन परेको छैन। मेरो क्षेत्रबाट खासै उम्मेदवार मैले हेर्दा खासै मन परेको पनि छैन। तर उम्मेदवार एक दुईजनाले आफू उनीहरूको स्टेटमेन्टहरू अलिकति राम्रो छ, उनीहरूको भिजनहरू राम्रो छ, जसको भिजनहरू राम्रो छ त्यसैलाई हाल्न खोज्छु म।
निर्वाचन कस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन शान्तपूर्ण होस् पहिलो प्रथम त। तराईतिर अझै विरोध भइरहेको रहेछ, सायद त्यसको लागि शान्तपूर्ण होस् अनि राम्ररी निर्वाचन होस्। निर्वाचन हुनु भनेको एउटा प्रगति हो हाम्रो देशको लागि। हामी प्रगतिको बाटो लाग्दैछौँ, त्यही सोचेर हामी सबै जनताहरू मिलेर यो बाटोतिर लागौँ, निर्वाचन हुन दिउँ। निर्वाचन भएपछि आफ्नो कुराहरू धारणाहरू निर्वाचन भएपछि नै राख्न मिल्छ। अहिले नै हामीले यो हुन नदिएर रोकेर हामीले झन् आफ्नो देशलाई प्रगतिको बाटोमा रोक्ने हो। त्यसैले निर्वाचन हुन शान्तिपूर्ण होस् भन्ने मेरो धारणा छ।
हजुरको नाम?
मेरो शिवहरि ओलिया।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचन हुन्छ।
अनि कस्ता उम्मेदवार उठ्नु भन्ने चाहनुहुन्छ तपाईँ?
राष्ट्रको विकास गर्ने, राष्ट्रियताको विषयमा चाहिँ अडान लिने त्यस्तो खालको उम्मेदवार भए राम्रो।
अनि तपाईँ आफूले भोट हाल्दा चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ भोट हाल्न चाहनुहुन्छ?
त्यो राष्ट्रियताको विषयमा समर्पण गर्ने र राष्ट्रको विकासमा लागेका इमान्दार, सक्षम काम गर्ने खालका त्यस्तो मान्छे चाहिँ आवश्यक छ अहिले। किनभने राजनीति चाहिँ तरल छ, विदेशीहरूको चाहिँ प्रभाव छ, हरेक किसिममा घुसपैठ छ। त्यो घुसपैठलाई अन्त्य गर्दै राष्ट्रियताको विषयमा सबल एउटा सक्षम एउटा चाहिँ नेताले आएर काम गर्न सकेर एउटा चाहिँ स्वाभिमानलाई चाहिँ जोगाउन सके त्यो अति राम्रो।
हजुरको नाम?
म नारायण गिरी।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई यो अर्को मिति घोषणा नहुन्जेल मलाई हुन्छ जस्तो लागिरहेको थियो। अब पछिल्लो पनि निर्वाचन घोषणा हुने दुईवटा मिति एमाले न्युखोज्ने गर्दाखेरि मलाई त शङ्का लागिरह।
अनि यो निर्वाचनमा कस्ता उम्मेदवार चाहिँ उठ्नु भन्ने चाहिँ तपाईँको चाहना छ?
मेरो विचारमा चाहिँ उम्मेदवार जो जनताले चाहेका उम्मेदवारहरू उठ्नुपर्छ, जो सुशासनमा कटिबद्ध, भ्रष्टाचारमा नमुसिएका युवा, अझ हामी त युवा हो, युवालाई स्पेसै दिएको छैन नेपालमा, विशेष गरी युवा मान्छेहरूलाई ल्याउनुपर्छ।
तपाईँले आफूले मत हाल्दाखेरि चाहिँ कस्ता निर्वाचनमा उठेका कस्ता उम्मेदवारलाई चाहिँ भोट हाल्न चाहनुहुन्छ त?
अब मैले त आफू युवा भएको हुँदाखेरि युवाको नाता पहिला जोड्छु, त्यसपछि उहाँहरूको एजेन्डा कस्ता हुन्छन्। अब पहिला जस्तो बाउ यो पार्टीमा थियो, बाजे यो पार्टीमा हुनुहुन्थ्यो, म यसैमा हुन्छु भनेर मन लाग्दिनँ। एजेन्डा हेर्छु र उम्मेदवारीको व्यक्तित्व पनि हेर्छु मैले।
निर्वाचन कस्तो भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अबको निर्वाचन एउटा त यसरी यो अपरिपक्व अब सारिरहने नहोस्, एक नम्बर निर्वाचन फिक्स होस्, बजेटले पछाडि धकेल्ने कुरा आइरहेछ एउटाले, अब यो संविधान संशोधन नभएपछि हुँदैन भनिरहेछ मधेसी मोर्चाले। यस्तो कुराले केटाकेटी खेलाउँची कुरा नहोस्, निर्वाचन फिक्स होस्, सबैको सहमति होस् एउटा। अर्को कुरा अब हुने निर्वाचन जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको हुनुपर्छ।
हजुरको नाम?
मनोज श्रेष्ठ।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त 100% होला जस्तो लाग्छ।
अनि यो निर्वाचनमा चाहिँ कस्ता उम्मेदवार चाहिँ उठुन् भन्ने चाहिँ लाग्छ तपाईँलाई?
पार्टीभन्दा पनि विशेष गरेर चाहिँ एकदम काम गर्ने, जस्तै अहिले गगन थापाले जे गर्यो आफ्नो पार्टीको भन्दा पनि छुट्टै स्टाइलले काम गर्यो, त्यस्तै जनार्दन शर्मा होइन प्रभाकरले, त्यस्तै त्यस्तै खालको काम गर्ने व्यक्तिहरू चाहिँ आउनु पर्यो।
अनि तपाईँले आफूले मत हाल्दाखेरि चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ मत हाल्न चाहनुहुन्छ?
मैले त्यस्तै उहाँहरू जस्तैलाई, म कुनै पार्टी विशेषलाई हाल्दिनँ जस्तो लाग्छ।
अनि निर्वाचन कस्तो भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
शान्तिपूर्ण सबैभन्दा त्यही त हो।
हजुरको नाम?
मेरो नगेन्द्र राई।
अनि निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, निर्वाचन त अब यत्रो सत्ताको सम्पूर्ण शक्तिहरू चाहिँ लाएर गर्ने भनेर भनिरहेछ है। अब निर्वाचन त हिजो अब राजा ज्ञानेन्द्रले पनि गरेकै हुन्, तर त्यसमा जनताको सहभागिता चाहिँ कति हुन्छ भन्ने कुरामा चाहिँ अब त्यो भइसकेपछि त्यसको परिणामले मात्रै देखाउँछ।
अनि यो निर्वाचनमा चाहिँ कस्ता उम्मेदवार उठुन् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, उम्मेदवार त यो चाहिँ स्थानीय तह भनेको सर्भिस डेलिभरी गर्ने र विकास निर्माणसँग सम्बन्धित भएको हुनाले यसमा चाहिँ लोकप्रिय खालको उम्मेदवारहरू चाहिँ हुन जरुरी हो। तर यहाँ त के छ भन्दाखेरि जहिले पनि भ्रष्टहरूकै चाहिँ बोलाबाला छ। त्यस कारणले हामीले जनताले चाहे अनुसार, हामीले चाहना अनुसार हुन्छ हुँदैन त्यो त पछि हुने कुरा हो। हजुर,
निर्वाचन कस्तो भइदियोस् भन्ने तपाईँको चाहना छ?
निर्वाचनमा सबैको सहभागिता भइदिएदेखि राम्रो हुन्छ भन्ने हो होइन हाम्रो कुरो चाहिँ, किनकि मुलुक यो निर्वाचनको कारणले मुलुक थप द्वन्द्वमा नफसोस् भन्ने हाम्रो चिन्ता हो।